है, विशेष आज तपाईँहरूको यो टिटिएस क्षेत्रमा जुन तपाईँको उम्मेदवारी भएको प्रमुख उम्मेदवार अमर लामाको एउटा प्रचार प्रसार कार्यक्रम भएको छ र यसबारे तपाईँहरू आफ्नो उम्मेदवारको निम्ति के कस्तो विचार बनाउनु भएको छ, अलिकति जानकारी दिनुहोस्।
र सबै तपाईँलाई नमस्कार र सबै च्यानललाई नमस्कार। र विशेष गरी जो हाम्रो उम्मेदवार आज तक्दाह–टिस्टा भ्याली समष्टिमा उहाँको जुन भ्रमण भए र पहिले हामी गएर टिस्टा भ्यालीको गेट मिटिङ हामीले गऱ्यौँ, त्यहाँ सक्सेस भयौँ है। अनि तपाईँको हेर्नुहोस्, हाम्रो प्रजातान्त्रिक मोर्चाको भनेको योपालिको उम्मेदवार जो चाहिँ हामीले एबल पाएको छौँ, राम्रो पाएको छौँ र हामी निश्चित जित्छौँ।
र अनि के अरे तपाईँको समष्टिमाबाट होइन अमर लामालाई जिताउनुको निम्ति के कस्तो पहलहरू चलेको छ अनि कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू?
यो त यस्तो छ नि, हेर्नुहोस्, जब जब अमर सरलाई मैले र हाम्रो एउटा टिम र हाम्रो समष्टिको युवा मोर्चा, नारी मोर्चा, प्यारेन्ट्स बडी, समष्टि सबै लिएर हामीले जुन प्रकारको एउटा विश्वासको द्वारा जुन प्रकारको हामीले गाउँ गाउँ घरमा गएर जुन प्रकारको हामीले डेभलपमेन्ट गरेको छौँ र उनीहरूलाई जुन एउटा विकास हामीले गरेको छौँ भने उनीहरूको मन पनि हाम्रो भाकपाप्रति छँदैछ।
र तपाईँको समष्टि अन्तर्गत केही चियाबारी पनि पर्न जान्छ, चिया बगानका श्रमिकहरूको निम्ति यदि तपाईँको उम्मेदवारले विजय प्राप्त गरेमा के कस्ता?
अब श्रमिकको लागि मैले भनिहालेँ, हाम्रो श्रमिकको लागि जो आज हाम्रो उम्मेदवार जब विजय भएर जान्छ है, उहाँले जितिसकिसकेपछि उहाँले जो चाहिँ कलकत्तामा एउटा त जो श्रमिक भवनबाट श्रमिकको लागि त उहाँ कलकत्तामा बोल्नु पऱ्यो नि त होइन। अब उहाँले मिनी अब के अरे जुन चाहिँ एउटा हाम्रो मिनिमम वेजेसको जुन कुरा छ उहाँले गर्छ, हामीलाई विश्वास छ, किनभने ऊ एबल छ, गर्ने योग्यको हो, त्यसले गर्दा हामीलाई विश्वास छ।
अच्छा, एकापट्टि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले वन्दना राईलाई उठाइरहेको छ है खरसाङ विधानसभा क्षेत्रबाट, अर्कोपट्टि भाजपाले सोनाम लामालाई उठाइरहेको छ। यी दुई साथै तपाईँहरूको उम्मेदवार अमर लामाज्यू, यी तिनैजनामा अमर लामाज्यूको चुनौती कति लाग्दैछ यो प्रतिस्पर्धामा?
अब हेर्नुहोस्, आज म के भन्छु भन्दाखेरि म कसैको नाम लिँदिनँ है, जो तिनजना के अरे क्यान्डिडेट छ भने मेरो धर्म र मेरो कर्म र गर्नुपर्ने नै मेरो उम्मेदवारलाई हो नि। म उनीहरूलाई किन लिइरहनु, उनीहरूलाई म किन हाइलाइट बनाइरहनु?
कतिको चुनौती मानिरहनु?
मलाई मेरो हेर्नुहोस्, तक्दाह–टिस्टा भ्याली समष्टिमा त्यस्तो चुनौती छैन, किनभने तपाईँले हेरिरहनु भएको छ भने आज हेर्नुहोस्, जति बेला हामीसँग अन्य पार्टीहरू थियो भने अब वन्दना दिदीको पनि एउटा टिम थियो भने टिमै हेर्नुहोस्, आज सबै बोल्ने नै वन्दना राई दिदीको टिम बोलेको आज, जो चाहिँ के अरे टिस्टा भ्यालीको आज गेट मिटिङमा।
अच्छा, अनि यस्तो छ नि, हाम्रो यो क्षेत्रबाट विगतमा पनि बिजेपीलाई नै जिताएर पठाएको है, बिपी बजगाई एमएलए बन्यो। किनभने जनतामा पनि यस्तो छ, भोट आएपछि बिजेपीलाई नै ज्यादा जनताले रोज्ने गरिरहेका छन्, यस्तो स्थिति पनि देखिरहेका छन्, विशेष गरेर विधानसभा र यो लोकसभाको चुनावमा होइन। तपाईँलाई के लाग्छ, यसपटक जनताले यो क्षेत्रीय तपाईँहरूको बिजिपिएम जुन उठिरहेको छ, बिजिपिएमको उम्मेदवारलाई नै रोज्छ भन्ने कति अब ग्यारेन्टी दिनुहुन्छ?
अब हेर्नुहोस्, विगतमा जो है हाम्रो बिबी बजगाई जति बेला 2021मा जो उम्मेदवार भएर गयो त्यति बेला पनि तक्दाह–टिस्टा भ्याली समष्टिमा हाम्रो समष्टि हारेन नि त, त्यो विश्वास छ नि मलाई। किनभनेदेखि जितेको भएदेखि त अलिकति खतरा हुन्थ्यो, हामी हार्यौँ न त्यति बेला पनि।